हामीले जिन्दगीमा कति धेरै कुराहरू भोगिरहेका हुन्छौँ। जिन्दगीमा घरको जिम्मेवारीले होस् या दुःख अनि प्रेमको भारले होस्, हामीलाई यी कुराहरूले जिउन सिकाइरहेको हुन्छ। हाम्रो समाजमा यस्तो मान्छेहरू पनि छन् जो बिहे गरेर दुखी पनि छन्, कैयौँको घरबार बिग्रिएको पनि छ अनि सुध्रिएको पनि। सबैको आफआफ्नो पीडा छ। कसैलाई बिहेपछि पनि मायाको अभाव छ भने कसैलाई माया गर्ने मान्छे हुँदा हुँदै पनि अरू कसैसँग माया बसेको थाहा नै हुँदैन। यस्तै कसैले भोगिरहनु भएको जीवनको वास्तविकतालाई मैले शब्दमा उतारेर उहाँको मनोभावलाई कथाको सारमा उतार्न खोजिरहेको छु। आशा छ हजुरहरूलाई अवश्य मन पर्नेछ। म कैलाश तेङमाली समाजमा भएको वास्तविकतालाई शब्दमा उतार्दा उतार्दै आज धेरैको माया पाएर सामान्य मान्छेलाई धेरै माया दिएर लेखक बनाइदिनु भयो। कथा लेख्दा कतिलाई शब्दहरूले असर पनि गर्यो होला, कतिलाई आफ्नो विगत पनि झलझली याद दिलायो होला। धेरैजनाको मेसेज आउँछ मेसेन्जरमा, धेरैले आउने दिनको प्रगतिको लागि शुभकामना दिन्छन् भने कतिले आफ्नो भोगाईलाई शब्दमा उतार्नको लागि आग्रह पनि गर्नुहुन्छ अनि धेरै जसोले चाहिँ आफ्नो पीडा पोखेर समाधान खोजिदिनु हुन आग्रह गर्नुहुन्छ। कथा शीतल र एक्लोपन लेख्दा लेख्दै निकै मेसेजहरू आइरहेको थियो। ती मेसेजहरूको भिडमा एउटा मेसेज थियो। फेसबुकमा उहाँ पहिले नै साथी बनिसक्नु भएको रहेछ, त्यसैले उहाँको मेसेज खोलेर हेरेँ। लेखिएको थियो, कैलाशजी नमस्कार, सन्चै हुनुहुन्छ? हजुरसँग एउटा काम थियो। म फ्री हुँदा प्राय मेसेजको रिप्लाई दिने गर्छु। त्यो बेला म फ्री नै थिएँ। मैले मेसेज पढेर जवाफ लेखेँ, नमस्कार हजुर, म सन्चै छु, के काम थियो होला मसँग? उताबाट जवाफ आयो, म हजुरको एकदमै बिग फ्यान, हजुरको शब्दहरूको अनि कथाहरूको। मैले भने, धन्यवाद हजुरलाई। उहाँले भन्नुभयो, कसैको वास्तविकताको भोगाईलाई शब्दमा उतारिदिनु पर्यो। हजुरप्रति आशा गरेको छु। डायरीभित्र लुकेर बसेका शब्दहरूलाई प्रस्फुटन गराउन चाहन्छु। मनमा गुम्सिएर बसेको प्रेमलाई उजागर गराउन चाहन्छु। मैले लेखेँ, उहाँले भोगेको पीडाहरू अनि प्रेमको त्यो रमाइलो पललाई मेरो शब्दले निखार्न सक्ला त? मभन्दा धेरै राम्रो शब्द चयन गरेर लेख्नुहुने धेरै लेखकहरू हुनुहुन्छ त, उहाँहरूलाई भन्नुभएको भए सायद उहाँको भोगाईको प्रेमले न्याय पाउँथ्यो कि? उताबाट जवाफ आयो, हजुरको शब्दमा वास्तविकता लुकेको हुन्छ। उहाँको भोगाईलाई केवल हजुरको शब्दले मात्र न्याय दिन सक्छ जस्तो लागेर नै हो मैले हजुरलाई बिन्ती टक्राएको। त्यसैमाथि हजुरको कथा पढ्दा अनि सुन्दा मनभित्र नै छुने गर्छ, त्यसैले लेखिदिन आग्रह गर्छु। उहाँको मेरो शब्दप्रतिको लगाव देखेर मैले लेखिदिने वाचा गरेँ अनि उहाँलाई सुनाउनको लागि आग्रह गरेँ। उहाँले खुसी हुँदै भोगिरहनु भएको वास्तविकतालाई यसरी बयान गर्न थाल्नुभयो। आज म हजुर सामु मेरो कथा राख्दछु। कथा भनौँ या भोगाईभित्रको मनोभाव, जे छ अनि जे भोगिरहेको छु त्यो सबै सुनाउँछु। वास्तवमा भन्नुपर्दा म आफै म भएर प्रस्तुत भएकी छु। मेरो जिन्दगीको यथार्थ मैले भोगिरहेको म भित्रको म। सुन्नेलाई र कथा लेख्नेलाई कहानी अनि भोग्नेलाई जिन्दगी। सबैको आफआफ्नै भोगाई हुन्छ। कसैले शब्दमा साट्ने गर्छन् अनि कसैले मनभित्र नै गुम्स्याउने गर्छन्। मैले पनि मनभित्र गुम्स्याएर राखेको धेरै भएको थियो। सहन नसकेर डायरीमा लेखेर साँचेकी थिएँ। तर डायरीभित्र पनि मेरा भावनाहरू उकुस मुकुस भएर तडपिरहेका थिए। मानौ तिनीहरू न्याय चाहन्छन्। मैले सम्हाल्दा सम्हाल्दै पनि सम्हाल्न नसकेर आज सबै सामु सुनाउने प्रयत्न गरेकी छु। आशा ऊ सामु पनि अवश्य पुग्नेछ। उसले पनि सुनेर मलाई सम्झिनेछ। हुन त यो संसारमा जन्मेदेखि सङ्घर्ष गरिरहँदासम्म लाखौँसँग भेट भयो, हजारौँसँग बोलियो अनि सयौँ आफन्तसँग लगाव पनि भयो। तर माया त्योसँग बस्यो जो भाग्यमा थिएन। म साधारण घर परिवारको छोरी अनि मेरो नाम मायाले भन्नुपर्दा काली। साँच्चै नडाँटी भन्नुपर्दा अहिलेको यो अवस्थामा म कसैको जीवन सङ्गिनी अनि समाजको बुहारी। सायद बुझ्नुभयो होला सबैले कि म एक विवाहित नारी हो भनेर। मेरो बिहे भइसकेको छ भने मेरो छोरा र छोरी पनि छन्। त्योभन्दा बढी अतीत खुलाउन चाहिन मैले, किनकि योभन्दा अघि म के थिएँ र के भोग्दै थिएँ भनेर मलाई नै थाहा थिएन, जबसम्म मैले उहाँलाई भेटेको थिइनँ। उहाँ मतलब मेरो जीवनमा आएको तेस्रो व्यक्ति। हुन त मान्छेहरूलाई विवाहपछिको प्रेम गलत लाग्ला, अश्लील लाग्ला या भनौँ नराम्रो लाग्ला। धेरैलाई यो पनि लाग्ला कि माया गर्ने परिवार हुँदा हुँदै पनि कसरी अर्को व्यक्तिसँग माया बस्छ होला भनेर। तर मलाई आफैलाई थाहा छैन यो कसरी भयो। यो माया भन्ने कुराले न सिन्दुर हेर्दो रहेछ न त उमेर नै। माया भन्ने कुरा जहाँ जुन बेला जो कोहीसँग पनि नजानी त्यो पाराले बस्दो रहेछ। मेरो उहाँसँगको यो अन्जानमा बसेको प्रेम यो समाजले त पक्कै पचाउन सक्दैन, किनभने म एक विवाहित नारी थिएँ अनि जो मेरो जीवनमा आउनुभयो उहाँ पनि एक विवाहित पुरुष नै हुनुहुन्थ्यो। पहिलो पटक जब मैले उहाँलाई देखेँ अनि उहाँमा म भेटेँ, त्यही दिनबाट जिन्दगी के हो भनेर बुझ्ने मौका पाएँ र पाउँदैछु। हुन त उहाँ मेरो कोही होइन, न त रगतको नाता थियो न त भावनाको नै, तर खुसी लाग्थ्यो उहाँसँग बोल्न पाउँदा। विवाहपछि घरमा यत्तिकै बस्न मन लाग्दै जान छोडेको थियो। मलाई पनि आफूलाई कतै अल्झाउन मन लागेको थियो। केही सिक्ने अनि नौलो र नयाँ मान्छेहरूसँग चिनजान पनि हुने र समयको सदुपयोग पनि हुने भएकाले जागिर खाने सोच गरेँ। त्यसैले पनि जागिरको सिलसिलामा उहाँसँग भेट भयो। म एक साधारण स्टाफ थिएँ अनि उहाँ मेरो काम गर्ने रेस्टुरेन्टको मालिक हुनुहुन्थ्यो। सुरुमा त म काम सिक्दै गएँ। कामको सिलसिलामा मात्र उहाँसँग बोलचाल हुने गर्थ्यो, त्योभन्दा खासै बोलचाल थिएन। दिनहरू यसरी नै बितिरहेको थियो। उमेरले उहाँ मभन्दा निकै पाको हुनुहुन्थ्यो। साँच्चै भन्नुपर्दा लगभग 10 वर्षको फरक थियो। उमेरले यति धेरै ग्याप थियो, त्यसैले पनि माया बस्छ होला भनेर कुनै दिन मैले कल्पनासम्म गर्न सकेकी थिइनँ। तर यो सम्बन्धले हामीबीच बोल्दै जाँदा न उमेरले फरक पार्यो, न त जातले, न धर्मले नै। हामीलाई विवाहित छौँ भन्ने कुराले सम्म फरक पारेको थिएन। सधैँ हाई हेलो गर्दा गर्दै कतिखेर हामी दुई एक भएछौँ हामी आफैलाई थाहा छैन। भन्छन् नि मनसँग मन जोडिएको भनेर, हो त्यस्तै भएको थियो हाम्रो पनि। बिहेपछि अरू कुनै अपरिचित मान्छेसँग माया बस्दैन भन्नु पनि सबै गलत रहेछ। यदि बस्नु नै छ भने जति मनलाई बाँध लगाए पनि बस्दो रहेछ। रेस्टुरेन्टको विविध जानकारी दिने क्रममा हाम्रो बोलचाल बढ्न थालेको थियो। यतिसम्म कि रातको 1 बज्दा पनि सुत्ने र भन्दै समयलाई वास्ता नगरी मस्त हुन्थ्यौँ। उहाँसँग बोल्दै काम गर्न रमाइलो लाग्न थालेको थियो। उहाँसँगको ती पलहरू एकदमै रोमाञ्चित भएर होला कहिलेकाहीँ त निन्द्रा नै हराउने गरेको थियो। त्यो उहाँको छुवाई अनि मिठासले भरिएको बोली आज पनि ती दिनहरू सम्झिँदा मनमा चसक्क प्रेमको तीरले लागे चाहिँ भान हुन्छ। के मायाको गहिराईमा यसरी नै डुब्न मन लाग्छ र लेखकज्यू? एकछिन उहाँसँग नबोल्दा सब्जीमा नुनको कमी भए चाहिँ लाग्ने गर्थ्यो। यतिसम्म कि हाम्रो बोल्ने लत भइसकेको थियो। जसरी लत बस्छ एउटा पियक्कडलाई मद्यपानको। उहाँ म बिना अनि म उहाँ बिना एक दिन नबोल्दा किन बोल्नु भएन आज, केही त भएन जस्ता प्रश्नले दिमागमा हान्न थालेको थियो। उहाँ रेस्टुरेन्टको मालिक भएर होला सुरु सुरुमा कहिलेकाहीँ मात्र आउने गर्नुहुन्थ्यो। तर जब हामी बीचको बोलीचाली र मनभित्रको सामिप्यता नजिकिन थाल्यो तब उहाँ रेस्टुरेन्टमा दिनकै आउन थाल्नु भएको थियो। उहाँ एक दिन नआउँदा मलाई पनि खै के चिजले मनलाई थिचिरहेको जे लाग्ने गरेको थियो। हामी दुवैजना एकअर्काको लागि आदत बनिसकेका थियौँ। एकले अर्कोलाई माया गर्छौँ भनेर भनेका त थिएनौँ, तर मनले मनको इसारा बुझिसकेको थियो। कहिलेकाहीँ माया बसिसकेको मान्छेलाई प्रपोज गरिरहनु नपर्ने रहेछ, यो आफै हुने रहेछ। नभन्दा नै व्यवहारले हामी दुवैलाई मायाको आभास दिलाइसकेको थियो। उहाँको उपस्थितिमा कसम म आफूमा खुसी भेट्न थालेको थिएँ। प्रेमको मिठास यस्तै यस्तै हुन्छ होइन र लेखकज्यू?
उहाँको आगमनले मात्र मेरो ओठमा अकस्मात मुस्कान आउने गर्थ्यो। उहाँले पनि मलाई देख्न साथ उहाँको मुहारमा चमक आउने गर्थ्यो। उहाँ नजिक भएर जाँदा धड्कनले नै साथ छोड्ला जस्तो हुने गर्थ्यो। उहाँसँगको त्यो नजर जुत्दा हामी दुवै भित्रभित्रै मनमा झुम्ने गर्थ्यौँ। अरू सामु हामी स्टाफ र मालिक चाहिँ देखिन्थ्यौँ होला, तर मनभित्रभित्रै एकले अर्कोलाई गर्ने व्यवहारले प्रेमको फूल फुलाइरहेका थियौँ। जुन खुसी र प्रेम मैले बिहे गरेर आफ्नो श्रीमानबाट महसुस गरेकी थिइनँ, त्यो प्रेमको महसुस मैले उहाँबाट गरेकी थिएँ। हजुर भन्नु न लेखकज्यू, के यो प्रेम होइन र? समाजको लागि म एउटा विवाहित नारी थिएँ। मेरो घरको लागि म इज्जत थिएँ। मेरो सानो गल्तीको सजाय मेरो परिवार सबैले भोग्नुपर्ने अवस्था थियो। तर पनि खै किन हो, यी सबै कुराको कुनै मतलब थिएन मलाई। हुन त सबैले देख्ने गरी माया लागेका थिएनौँ, तर पनि आउने दिनहरूको बारेमा केही नसोची हामी दुवैले प्रेमको फूल फुलाउँदै थियौँ। प्रेम गर्नु गलत त होइन, तर हाम्रो परिस्थितिमा चाहिँ धेरै नै गलत थियो। किनभने विवाहपछिको प्रेम यो समाजले पचाउन सक्दैन। जे थियो अनि जस्तो थियो बस चल्दै थियो। उहाँको लागि म एउटा साधारण कामदार थिएँ होला, तर मेरो लागि मेरो खुसी बनेर आउनुभएको थियो उहाँ। मैले उहाँबाट नै प्रेमको आभास महसुस गरेकी थिएँ। श्रीमानबाट नपाएको साथ र सम्मान उहाँबाट पाएकी थिएँ। प्रेमको मिठासपन कस्तो हुन्छ अनि यसको गहिराईमा डुब्नुको मजा कस्तो हुन्छ भनेर मैले उहाँलाई देखेपछि र भेटेपछि जानेकी थिएँ। मेरो प्रेम अनि मेरो उमङ्ग बनेर आउनुभएको थियो, यतिसम्म कि मेरो सोच बनेर आउनुभएको थियो। घरमा हुँदा पनि केवल उहाँलाई मात्र सम्झेर मुस्कुराउन थालेकी थिएँ। थाहा थियो मेरो मनलाई कि यो सबै गलत हुँदैछ भनेर, तर के गर्नु, यो प्रेम भन्ने चिज नै यस्तै रहेछ। अक्सर अप्ठ्यारो भिरमा फुलिदिने गर्छ प्रेम। मलाई यतिसम्म लाग्न थाल्यो कि म कसैको लागि जिउँदैछु। मेरो लागि अमृत बनेर आउनुभएको थियो उहाँ। म त्यसै पनि कहिल्यै कुनै केटा मान्छेसँग नबोल्ने केटी, अझ झन् मायाको कुरामा त आफ्नो सिन्दुर बाहेक अरू परपुरुषलाई सोच्न पनि नसक्ने नारी थिएँ। तर समयले मेरो सोचलाई नै जितेको थियो अनि बदलिदिएको थियो। सिन्दुरको धर्कोलाई पनि जितेको थियो उहाँको प्रेमले। थाहा छैन यो प्रेमले सिन्दुरलाई कसरी जित्यो। म अरूभन्दा फरक थिएँ। मान्छे नै त्यस्तै छु कि म कसैलाई माया गर्दै गर्दिनँ, तर गर्न थालेपछि मरी मेटेर गर्छु। त्यही मनदेखिको माया बस्यो त्यो पुरुषसँग, जसलाई माया गर्नलाई मेरो सिन्दुरले पनि छेक्न सकेन। एक दिन बोल्न नपाउँदा मलाई जस्तै उहाँलाई पनि त्यस्तै छटपटी हुने। अनि कसरी भनौँ उहाँले मलाई माया गर्नुहुन्न भनेर। यहाँ छु त्यहाँ छु, केही काम छ भने 3-4 दिन अघिदेखि नै काली मेरो यस्तो छ है, म यहाँ छु है भन्दै मेरो अघि फोटो आइपुग्थ्यो। लाग्थ्यो मैले मेरो हराएको प्रेम पाएँ। यति खयाल गर्ने अनि यति मायालु पाराले मेरो हरेक कुरालाई वास्ता गर्ने उहाँको प्रेम पाएर म साँच्चै आफैलाई भाग्यमानी ठान्थेँ। आजको अवस्थामा बिहे गरेको श्रीमानले सम्म यहाँ जाँदैछु अथवा यहाँ छु भनेर फोटो पठाउँदैनन् होला आफ्नी श्रीमतीलाई। सायद कमै पुरुषले साँचो भन्लान्, तर धेरै जसोले आफ्नी श्रीमतीलाई छलेर कता कता जाने गरेको देखेकी छु अनि सुनेकी छु। उहाँ मेरो श्रीमानभन्दा माथि तहको भइसक्नु भएको थियो। समाजले स्वीकारेको हाम्रो जोडी थिएन, थियो त केवल प्रेमले स्वीकार गरेको। आफ्नै श्रीमानले सम्म आजसम्म यहाँ जाँदैछु भनेर कहिले भनेनन्। कुनै कुनै पल भने पनि फोटो पठाएर विश्वास दिलाएका थिएनन्। थाहा छैन कुनै कुनै सम्बन्ध विवाह पश्चात पनि किन यति खास हुन्छन् लेखकज्यू? किन यति धेरै मोह हुन्छ? न कुनै कुराको लोभ, न कुनै कुराको आश, मलाई मात्रै उहाँ खास लाग्ने। यो के प्रेम होइन र? उहाँको त्यो मिठो बोलीले मलाई लट्ठ बनाएको थियो। मैले खाना खाएँ कि खाइनँ, मलाई सन्चो छ कि छैन भनेर माया गर्दै केयर गर्ने उहाँको बानीले मलाई साँच्चै उहाँको प्रेममा पागल बनाइसकेको थियो। श्रीमानबाट अनि सन्तानहरूबाट लुकेर छलेर उहाँसँग बोल्न पाउँदाको मजा नै बेग्लै थियो। मैले हदभन्दा बढी नै प्रेमको नदी पार गरिसकेकी थिएँ। रातमा एक पल बोल्न नपाउँदा कसैले चाल पाउला कि भन्दै श्रीमानसँग छलेर बोल्दा पनि बेग्लै आनन्द आउने गरेको थियो।
हामी बस्ने समाज अनि म भित्रको नारीपनले मेरो यो प्रेमको बाटोलाई सही त भन्दै भन्दैन। मलाई थाहा छ म सही छैन, तर मैले उहाँमा पाएको खुसीलाई म कसरी भित्रभित्रै हत्या गरिदिउँ? म हल्का रिसाउँदा मात्रै पनि काली मेरो माया लाग्दैन भनेर आँसु झार्ने मेरो कालुलाई कसरी माया गर्नुहुन्न भनौँ? बिरामी हुँदा ओखती खायो भनेर सोध्ने, कोहीसँग नबोल्नु है भन्ने, खै को कोसँग बोल्छौ भन्दै मोबाइल चेक गर्ने इत्यादि कुरालाई इग्नोर गरेर कसरी भनौँ कि उहाँले माया गर्नुहुन्न भनेर? कसैलाई शङ्का जिन्दगीको एक कमजोरी लाग्ला, तर मलाई उहाँप्रतिको प्रेम लाग्ने। कुनै कुनै खुसीहरू कसले कहाँ अनि कसरी बोकेर लिएर आउँछन् थाहा नहुने। कसैले खुसी लिएर आएको छ भने अरूले दिएको यो क्षणिक खुसीले पनि जिन्दगीलाई छुट्टै माहौलमा तान्दिने। यो प्रेम होइन र? बिहेपछि केवल श्रीमानले मात्र जिन्दगीमा खुसी बोकेर ल्याउँछन् र यो नै अन्तिम बिन्दु हो भनेर समाजले सिन्दुरको ठप्पा लगाइदेलान्, तर श्रीमान नै जिन्दगीको अन्तिम खुसी भन्नु कुनै औचित्य होइन रहेछ। खुसी अनि प्रेम भन्ने कुरा त बिहेपछि पनि मिल्दो रहेछ, अरूबाट पनि मिल्दो रहेछ। हरेक श्रीमानले बिहेपछि मनमा छुने प्रेम कहाँ गर्न सक्दा रहेछन् र? सिन्दुर लगाउँदैमा, एउटै बिस्तरामा सँगै सुत्दैमा कहाँ प्रेम हुँदो रहेछ र? उहाँले त नछोए पनि, सिन्दुर नलगाए पनि केवल उहाँकै बारेमा सोच्दा मात्र ओठमा मुस्कान आउने। यो चोखो प्रेम नभएर के हो त लेखकज्यू, भनिदिनुस् न। कहिलेकाहीँ नसोचेको कुरा भइदिँदा, कल्पना नै नगरेको पलहरू आफू अगाडि छरपष्ट भएर छरिँदा ससाना कण पनि बटुलेर खुसी हुन मन लाग्दो रहेछ। कुनै कुनै खुसीहरू मबाट भागेर मैले माया मारेका ती रोदन बीचको मुस्कान पनि मलाई खोज्दै खुसीको पोल्टो भरिदिँदो रहेछ। खै भाग्य थिएन भनौँ या अभागी भनौँ, आफूलाई चाहेको कुरा कहिले पाउन सकिन जिन्दगीमा। म निकै खुसी थिएँ यो सम्बन्धमा। मेरा मरेका सपना अनि बाँचिएको मन जोडिएको थियो। घरमा नै घरायसी काम गर्दा गर्दै मेरो जिन्दगी बितिरहेको थियो। बिहेपछि न कुनै रहर रहँदो रहेछ न त चाहना नै। झन बच्चा भइसकेपछि त एउटी नारीको जिन्दगी नै ठप्प हुने। उमेर हुँदा अरूले जस्तो घुमफिर र मोजमस्ती गर्न सकिएन। परिवारको दबावमा रहेर पढाइ पुरा गरेकी थिएँ। झन् यो माया प्रेम जस्ता कुरा घरकाले थाहा पाएका थिए भने त मेरो के हालत हुन्थ्यो होला? त्यही परिवारको डरले गर्दा पनि जिन्दगीमा कुनै छोरा मान्छेलाई नजिक आउन दिन सकिनँ। अरूको जोडी हेरेर चित्त बुझाउँथेँ। मलाई यो माया प्रेममा पर्न एकदमै डर लाग्ने गर्थ्यो। त्यसैले होला उमेर हल्का परिपक्व हुँदै गर्दा परिवारले मेरो बिहे गरिदिएका थिए। भर्खर त चाहनाहरू पुरा गर्ने बेला थियो, तर परिवारको कुरा काट्न पनि सकिनँ। रहरहरू मनमा नै मारेर बिहे गरेकी थिएँ। म शून्यतामा थिएँ। मैले सामाजिक सञ्जाल प्राय सबै चलाउँथेँ, तर म कोहीसँग पनि बोल्दिन थिएँ र साथी पनि थिएन। आफ्नो जीवनलाई सिन्दुरले रङ्गाए पनि म आफूभित्र भने खाली थिएँ। निकै फिक्का पाउँथेँ मेरो जीवन। पढेका ती सबै कुराहरू बिहेपछि केही कामका थिएनन्। आज पनि समाजमा मान्छेले पढे लेखेका बुहारी खोज्छन् होला, तर बिहेपछि उही बच्चा अनि घर सम्हाल्दै बस्नुपर्छ। बिहेपछि कसैको घरमा सासू भिलेन हुन्छ कि त आफ्नै श्रीमान। आज पनि नारी बन्धनमा बाँधिएर आफूले चाहेको गर्न सक्दिनन्। भाग्यमानी हुन्छन् ती नारी जसले बिहेपछि पनि चाहे जस्तो घर अनि घरमा इज्जत पाउँछिन्। तर सबैको भाग्य कहाँ त्यस्तो हुन्छ र? न आफू दुखी हुँदा कोहीसँग रोए, न खुसी हुँदा कसैसँग खुसी साटे। बिहेपछि सोचे जस्तो साथी भेट्न सकिँदैन। त्यसै पनि बिहेपछि एउटा नारीले इज्जतमा रहेर सम्हालिनुपर्छ रे। आफू खुसी केही गर्न पाइँदैन। मेरो जिन्दगी पनि अरू नारी झैँ उजाड अवस्थामा बाँचिरहेको थियो। न मैले श्रीमानबाट कहिले प्रेमको आभास पाएकी थिएँ, न त शारीरिक सुख भोग्ने। तर पनि मेरो श्रीमान हो, अब मैले अरू सोच्नु हुँदैन भन्दै उहाँकै खुसीको लागि आफू मनभित्रबाट रमाउन नसके पनि उनीहरूलाई खुसी राख्नुपर्ने बाध्यता। यो कुरा कसले बुझ्ने? यी अवस्थाहरू बित्दै जाँदा जिन्दगीमा रहेका तमाम असन्तुष्टिहरूको बीचमा साँच्चै उहाँ मेरो जिन्दगीमा एउटा खुसीको माहौल बनेर आउनुभयो। तब मेरो जिन्दगीले मोड बदलेको थियो। खुसीको वास्तविक अर्थ बुझेकी थिएँ। प्रेमको अर्थ सही तरिकाले महसुस गर्न पाएकी थिएँ। उजाड जिन्दगीमा हरियाली बहार लिएर आउनुभएको थियो उहाँ। त्यसैले रमाउन थालेकी थिएँ। उहाँसँगको त्यो चोखो मायाले होला मेरो हाउभाउ नै बदलिएको थियो। काममा जोस जाँगर अनि जिन्दगीमा केवल खुसी मात्र छाएको थियो। रुन सजिलो छ, तर दुःखलाई लुकाएर मुस्कुराउन निकै कठिन हुन्छ। तर उहाँको आगमनपछि मैले हरेक पल नै खुसीले बिताउन थालेकी थिएँ। मायाको त के कुरा, यो मन नाप्ने तौल छैन मसँग, सोच्ने क्षमता पनि छैन। अनि मनमा जति पनि मायाका रेसाहरू छन् नि, सबै उहाँको नाम गरिदिएकी थिएँ। यस्तो लाग्न थालेको थियो कि अब त म केवल उहाँको लागि मात्र बाँचिरहेकी छु। अनि जति पनि यो दिल दिमागले सोच्ने गर्थेँ केवल उहाँलाई मात्र। थाहा छैन म हाम्रो सम्बन्धलाई के नाम दिउँ। फुलले भमरालाई नजरमा नजर डुलाए जसरी उहाँको इसारामा आफूलाई भुलाउन मन लाग्थ्यो। कहिलेकाहीँ काम गर्दै गर्दा मेरो नजर उहाँतिरै जाने गर्थे अनि त्यति बेला उहाँलाई एकहोरो निहाल्दै मनमा नै भन्ने गर्थेँ, कालु सधैँ यो साथ मायाको अपेक्षा गरौँ कि नगरौँ? अनि भन्नु न, योभन्दा अघि मेरा मनका पाइला हजुर सामु बढाउँ कि नबढाउँ? हजुरको करुणारूपी मायाको मलजलबाट मौलाएको यो प्रेमको बिरुवाको हेरचाह गरौँ कि यत्तिकै मारौँ कालु? यस्तै कुराहरू म उहाँलाई देखेर आफ्नै मनलाई सोध्ने गर्थेँ। हुन त हामी एकले अर्कालाई धेरै नै चाहेका थियौँ, एक अर्काको ख्याल गर्ने गरेका थियौँ। म कहिलेकाहीँ कतै जाँदा सबै उहाँलाई नै भनेर जानु पर्थ्यो र जहाँ गए पनि कपडा चाहिँ उहाँले भने बमोजिम के लगाउनु पर्थ्यो। हुन त माया गरेको मान्छेको रोजाइको कपडा लगाउँदाको मजा पनि त बेग्लै हुन्छ। म उहाँको कुरा कसरी काट्न सक्थेँ होला र? उहाँलाई म पनि सबै कुरा भनेर नै जाने गर्थेँ। म आज यता जाँदैछु है भन्दा सम्हालेर जानु अनि पुगेर खबर गर्नु भनेर मेरो धेरै केयर गर्नुहुन्थ्यो। उहाँलाई मेरो पल पलको खबर चाहिन्थ्यो। यति धेरै माया गर्ने मान्छे मैले बिहे अघि किन पाइनँ? कहिलेकाहीँ भगवानसँग रिस उठेर आउने गर्थ्यो, तर जिन्दगीको आधा उमेर जाँदा पनि मैले उहाँबाट अपार माया पाएकी थिएँ। उहाँलाई मैले छोटो कपडा लगाएको मन पर्दैन थियो। उहाँलाई सिम्पल कुर्ता लगाएको मन पर्थ्यो। फेरि मलाई यो कुर्ता लगाउन पटक्कै मन नपर्ने, तर उहाँको खुसीको लागि मलाई मन नपरे पनि लाउने गर्थेँ। मेरो श्रीमानले आजसम्म मलाई र यो कपडा लगाएर हिँड भनेर कहिले भन्नुभएको छैन। तर खै किन हो, मैले उहाँको कुरा काट्नै सक्दिनँ। श्रीमानभन्दा धेरै माया त मलाई उहाँको लाग्ने गर्थ्यो। त्यसैले मेरो कालुको लागि मैले 3 जोर कुर्ता सिलाएँ। हुन त उहाँ लक्का जवान हुनुहुन्थेन, बुढेसकालले छुनै लागेको अनि मोटो शरीरको हुनुहुन्थ्यो। उहाँ उमेरले पाएको भए पनि खै किन हो, मलाई उहाँप्रति यति लगाव सहितको प्रेम कसरी बस्यो थाहा छैन। सायद उहाँको इज्जत गर्ने बानी, केयर गर्ने बानी र हरेक पाइलामा साथ दिने कुराले होला म उहाँप्रति तानिएकी थिएँ। रेस्टुरेन्टको काम सकिना साथ अनि छुट्टी हुन साथ हामी एकअर्कालाई भेट्न आतुर हुने गर्थ्यौँ। भेट्न साथ मेरो निधारमा चुमेर आफ्नो प्रेम बर्साउनुहुन्थ्यो अनि म उहाँको ओठनिर आफ्नो ओठ जोडेर सकि नसकी खुट्टा तन्काएर चुम्थेँ। त्यसपछि एकअर्कालाई जोरले अँगालेर सारा वास्तविक संसार नै भुल्ने गर्थ्यौँ। कति रमाइलो लाग्ने ती पलहरू। काश हाम्रो प्रेम समाजमा खुलेर भन्न मिल्ने भए सबैभन्दा उच्च ठाउँमा गएर कालु I love you भन्थेँ अनि तपाईँ मात्रै मेरो हो भनेर चिच्याउँथेँ। मेरो श्रीमान र मेरो बिस्तारा अलग भएको निकै समय भइसकेको थियो। जबदेखि उहाँसँग भेट भयो तबदेखि हरेक रात उहाँसँग नै बोलेर आफ्नो रात कटाउने गर्थेँ। जब उहाँले आज सँगै सुतौँ है काली भन्दा म निदाउन सक्दिनँ थिएँ। रातभरि अनिदो रहन्थेँ, रुन्थेँ अनि चिच्याउँथेँ, एक्लै शिर कोचेर रुन्थेँ। काश यो पल कालुको अङ्गालोमा बाँधिएर निदाउन पाए, यस्तै कुराहरू दिमागमा खेल्थे। प्रेमले मान्छेलाई के केसम्म बिर्साउँदो रहेछ, कतिसम्म हिम्मत दिँदो रहेछ। खै सही गरेँ या गलत, तर म भित्रको आगोको रापले मलाई बाहिरसम्म पोल्ने गरी छटपटी बढाउने गर्थ्यो। तर म चाहेर पनि उहाँसँग रिसाउन सक्दिन थिएँ, न त कराउन नै। कहिलेकाहीँ उहाँ मेरो मान्छे होइन है भनेर दिमागले भन्थ्यो र बोल्न मन लाग्दैन थियो। तर मनले कहाँ मान्थ्यो र? प्रेम थियो र त सक्दिन थिएँ, न त उहाँले नै सक्नुहुन्थ्यो। हामी चाहेर पनि एक हुन सक्दैनथ्यौँ, किनकि हामी दुवैको एउटा परिवार थियो। भले ही त्यो परिवारमा मिलाप थिएन र पनि हामी एउटा बन्धनमा बाँधिएका थियौँ। हामी जस्तो अवस्थामा भए पनि त्यो बन्धन तोड्न पनि सक्दैनथ्यौँ। थाहा छैन यो हाम्रो कस्तो प्रेम बसेको थियो। सम्बन्ध थियो तर बिना नामको। हाम्रो सम्बन्धको कुनै नाम थिएन। तर रातमा उहाँलाई कल्पेर सुत्ने बेला आफैलाई भन्ने गर्थेँ र मनलाई सम्झाउने गर्थेँ, ए पागल मन, किन यसरी जल्छस्, किन यसरी मर्छस्, तेरो होइन उहाँ, सुत न, सुत, अब त सुत। आफूले आफैलाई सम्झाउन यति गाह्रो हुने कि मलाई मर्न मन लाग्ने। कहिलेकाहीँ त मुटुमाथि ढुङ्गा राखेर भन्न मन लाग्थ्यो, कालु मसँग बोल्न गाह्रो हुन्छ होला, तर पनि बिन्ती छ मसँग बोल्नु है, म निदाएपछि मात्र सुत्न जानु है भनेर। म साँच्चै डिप्रेसनमा पुग्न थालेकी थिएँ। हामी रेस्टुरेन्टमा नै कैयौँचोटि सबै स्टाफ गएपछि नजिकिने गर्थ्यौँ। उहाँको हरेक स्पर्शको रातमा झझल्को आउने गर्थ्यो। उहाँ बिना त बाँच्न नै गाह्रो हुन्छ जस्तो भइसकेको थियो। कहिलेकाहीँ उहाँलाई सम्झेर अनि हाम्रो भविष्य सम्झेर एक्लै हाँस्ने रुने गर्थेँ। यसरी कति दिन चल्छ थाहा थिएन, तर कालु अनि मेरो बाचा छ। हामी कालो कपाल सेतो भएसम्म, यी बरिला गाला मुजा नपरेसम्म अनि मेरा पोटिला गाला खाल्डो नपरेसम्म हामी भेट्नेछौँ। खै यो सम्बन्धको डुङ्गा कहिलेसम्म चलिरहन्छ थाहा छैन। जे जस्तो भए पनि म दुखी हुँदा उहाँले मलाई खुसी बनाउनको लागि जे पनि गर्नुहुन्थ्यो। आफू हारेर पनि मलाई जिताउने खालको प्रवृत्तिको हुनुहुन्थ्यो उहाँ। माया बसेको केही महिना बितिसकेको थियो। यी बितेर गएका महिनाहरूमा हामीले सुख अनि दुःखका साथै माया प्रेमका धेरै कुराहरू सेयर गरेका थियौँ। तर आज उहाँले मलाई पहिलोपल्ट गिफ्ट दिने कुरा गर्नुभयो। उहाँले मलाई मोबाइल किनिदिने कुरा गर्नुभयो। ओहो, उहाँको कुरा सुनेर म त धन्य भएकी थिएँ। जिन्दगीमा यति महँगो सामान गिफ्टको रूपमा न त मलाई मेरो श्रीमानले दिएका थिए, न त अरूले नै। आजको जमानामा एउटा राम्रो फोन कम्तीमा पनि 20,000 भन्दा माथिको नै हुने गर्थ्यो। मेरो कालुले यति महँगो फोन किन्न आफ्नो पैसा खर्च नगरोस् चाहिँ लागेर आयो। मायामा गिफ्ट दिनै पर्छ भन्ने पनि त हुँदैन नि, तर यदि दिए पनि सामान्य कम लागतको गिफ्ट पनि महत्त्वपूर्ण हुन्छ। यही सोचेर उहाँलाई महँगा कुरामा पैसा खर्च नगर्न आग्रह गरेँ। मैले उहाँले दिन खोजेको गिफ्ट लिन नमानेपछि उहाँ निराश हुनुभयो अनि कर गर्न थाल्नुभयो। मैले जति नै मनाउन खोज्दा पनि उहाँ मान्नु भएन। उहाँलाई गिफ्ट दिनै पर्ने जित अनि मलाई त्यति महँगो गिफ्ट लिन अप्ठ्यारो लागेको थियो। त्यसैले मैले मेरो कालुलाई भने, कालु, मलाई यो महँगो फोन किनेर गिफ्ट दिनुभन्दा बरु मायाको चिनोको रूपमा मलाई हजुरले मङ्गलसूत्र किनेर दिनु। यो मेरो निर्णयले उहाँ यति खुसी हुनुभयो कि खुसीले उहाँको आँखामा आँसु छल्काउनुभयो। नभन्दै उहाँले मैले भने बमोजिम सानो सुनको मङ्गलसूत्र किनेर दिनुभयो। मैले मेरो विवाहको दिनपछि कहिल्यै पनि मङ्गलसूत्र लगाएको थिइनँ। मलाई मङ्गलसूत्र लगाउन खासै मन पर्दैन थियो। जब श्रीमानसँगको सम्बन्ध नै सम्झौताको भएपछि सम्झौतामा गाँसिएको माला किन लगाउनु जस्तो लाग्थ्यो। यतिका साल मङ्गलसूत्र नलगाएकी म आज पहिलोचोटि उहाँले किनेर दिएको मङ्गलसूत्र उहाँकै हातबाट लगाएकी थिएँ। उहाँले मङ्गलसूत्र लगाइदिएपछि त यस्तो लाग्यो कि म अब उहाँकी भइसकेकी छु। उहाँले मङ्गलसूत्र लगाएर निधारमा चुम्बन गर्दा मैले आफ्नै श्रीमान ठानेर उहाँको खुट्टा डोकेर सिउँदो सजाएकी थिएँ। हुन त त्यो मङ्गलसूत्र उहाँको लागि धेरै अमूल्य नहोला, तर मेरो लागि एउटा सौभाग्य थियो, मेरो इज्जत अनि मेरो परिचय थियो। पलभरमा उहाँले मलाई आफ्नै बनाउनुभयो। हाम्रो विवाह जस्तो सानो प्रेमको साक्षी त्यो दैव मात्र थियो। उहाँ मेरो लागि संसार बनिसक्नु भएको थियो। उहाँलाई मैले साडी लगाएको खुब हेर्ने इच्छा थियो। फेरि मलाई साडी लगाउन मन नै नलाग्ने, तर उहाँको अनुरोधलाई म कसरी नकार्न सक्थेँ र?
त्यसैले उहाँले नै भने बमोजिम मैले एउटा साडी किने अनि लगाएर उहाँको सामु गएकी थिएँ। मलाई साडीमा देखेर उहाँले मलाई एकटकले हेरेर धेरै बेरसम्म मेरो प्रशंसा गरिरहनुभयो। साक्षात् स्वर्गबाट झरेकी अप्सरा जस्तै देखेँ भन्नुभयो। म लाजले रातो पिरो भएकी थिएँ। यति धेरै माया गर्ने मेरो कालुलाई कसरी अरूको अँगालोमा सुम्पियौँ? म कसरी उहाँ अरूकै श्रीमान हो भनेर मन बुझाउँ? उहाँ कहिलेकाहीँ आफ्नी श्रीमतीसँगै निदाउँदा मलाई मेरो कोठा अन्धकार काल जस्तै लाग्ने गर्थ्यो। उहाँसँगै निदाउने उहाँकी श्रीमतीलाई सम्झेर डाहा लाग्ने गर्थ्यो अनि रोएर आँखाहरू सुन्याउने गर्थे। यो मेरो रिस भनौँ या डाहा या त माया मलाई नै थाहा थिएन। कहिलेकाहीँ उहाँ साथीहरूसँग बाहिर रमाइलो गर्न जाँदा, काली आज म बाहिर साथीहरूसँग छु, थोरै पिउँछु है भनेर मेसेज गरेर मेरो स्वीकृति माग्नुहुन्थ्यो। कहिलेकाहीँ म रिसाएर नबोल्दा मग्न पिउने अनि मैले पिएँ काली आज धेरै, मलाई गाली नगर्ने, आज यतिवटा चुरोट ताने, कराउ न मलाई, तिमीले कराएको मनपर्छ काली भन्दै मेसेज र फोन गर्नुहुन्थ्यो। कहिलेकाहीँ उहाँले भन्नुहुन्थ्यो, काली मैले तिमीलाई यता नजाऊ, यसो नगर, यो नलाऊ, खोइ मोबाइल चेक गरौँ भन्दा नराम्रो लाग्छ होला है। अनि म उहाँलाई थोरै मुस्कुराउँदै भन्ने गर्थेँ, त्यही त हो माया, मलाई यो मनपर्छ कालु, त्यसैले त मलाई हजुर मनपर्छ। म रिसाउनुको कारण नसोध्नुहोस् न, आफ्नोसँग रिसाउन ठुलो न्यु चाहिन्न। उहाँले फेरि भन्नुहुन्थ्यो, काली मैले के गर्दा दुखी हुन्छौ भन त? म उदास हुँदै भन्ने गर्थेँ, जब जब हजुर हराउनुहुन्छ अनि मन दुख्छ, गाह्रो हुन्छ, तर गल्ती मेरै हो, हजुर जस्तो निष्ठुरीलाई माया गर्न पुगेँ। यो मन बेला बेलामा आत्तिन्छ, रिसाउँदा फकाउनुहुन्छ कि भनेर मात्तिन्छ, मनले हक जताउँछ, कालु सधैँ मेरो हुनु न है भनेर स्वार्थी बनिदिन्छ। मेरो कुरा सुनेर उहाँ भावविह्वल बन्नुहुन्थ्यो। म विवाहित अनि उहाँ पनि विवाहित भएर कसरी प्रेम बस्यो हामीलाई नै थाहा थिएन। म रिसाएर बसेको बेला अब रिस मर्यो होला भनेर ओइ काली भनेर मलाई आफै बोल्न आउने मेरो कालुले यति धेरै माया कसरी गर्न सक्नुहुन्छ थाहा थिएन। हामीबीच कुनै आकर्षण थिएन, थियो त केवल प्रेम। यस्तो प्रेम बस्यो जसको कुनै अन्त्य थिएन। समय यसरी नै लुकीछिपी भेटेर माया गर्दै, फकाउँदै र सताउँदै बितिरहेको थियो। सँगसँगै मेरो जन्मदिन पनि आयो। मेरो जन्मदिनमा मभन्दा धेरै उहाँ खुसी हुनुहुन्थ्यो। कहिलेकाहीँ म रेस्टुरेन्टमा खाली बोतलमा आफ्नो औँला राखेर खेलाउने गर्थेँ, जुन कुरा उहाँले याद गरिरहनु भएको रहेछ। उहाँले त्यही बोतल लगेर मेरो औँलाको साइज बराबरको सुनको औँठी बनाइदिनु भएको रहेछ, ताकि मेरो जन्मदिनमा दिन सकौँ उपहार स्वरूप भनेर। मेरो जन्मदिनमा त्यो उपहार देखेर म यति धेरै खुसी थिएँ कि म शब्दमा बताउन सक्दिनँ। म त खुसीले पागल जस्तै भएकी थिएँ। हुन त महँगो उपहार दिँदैमा माया हुन्छ भन्ने होइन, तर हामीबीच ती महँगा सामानभन्दा हाम्रो प्रेम महँगो थियो, जसको कुनै मूल्य थिएन। आफ्नो श्रीमतीभन्दा धेरै माया गर्नुहुन्थ्यो उहाँले मलाई। उहाँको पनि जिन्दगी सम्झौतामा चलिरहेको थियो, तर हाम्रो मिलन पछाडि उहाँको जिन्दगीमा म पहिलो प्राथमिकता थिएँ। हाम्रो प्रेम मौलाउँदै गएको थियो। वसन्त ऋतुमा चारैतिर हरियाली छाए झैँ हाम्रो प्रेम फैलिरहेको थियो। उहाँले मलाई उपहारदेखि लिएर माया हरेक तरिकाले गर्नुभएको थियो। म उहाँको यादमा दिनकै पागल बन्दै गइरहेकी थिएँ। म जस्तै उहाँ पनि पागल बनेर माया गरिरहनु भएको थियो। विवाहपछि जुरेको प्रेमले मलाई खुसी बनाएको थियो। सारा संसार नै उज्यालो लाग्न थालेको थियो। सायद मेरो विवाहपछि पाएको प्रेमले धेरैलाई नराम्रो लाग्न सक्ला, तर मलाई त आफू खुसी भएर अरू कसैको मतलब थिएन। आफ्नो श्रीमानबाट प्रेमको आभास पाएकी थिइनँ, त्यसैले पनि मैले जिन्दगीको वास्तविक खुसी निहाल्न सकेकी थिइनँ। विवाह नै जिन्दगीको अन्तिम चरण नहुँदो रहेछ। प्रेममा तृप्त नभएका जो कोही पनि कसैले धेरै आफ्नो ख्याल गर्न थालेपछि प्रेममा पर्नु कुनै नौलो नहुने रहेछ। हुन त अहिलेको समाजमा बिहेपछि पनि म जस्तै तेस्रो व्यक्तिलाई माया गर्नेहरू यत्र तत्र होलान्। सबैले लुकी छिपी प्रेम गरिरहेका होलान् अनि रमाइरहेका होलान्।
धेरैले शरीरको प्यास मेट्नलाई प्रेमी र प्रेमिका बनाइरहेका होलान् भने कतिले चाहिँ मैले जस्तै चोखो माया लाएर रमाइरहेका होलान्। थाहा छैन विवाहपछिको प्रेमलाई मान्छेहरूले गलत सोच्छन् या नाजायज, तर म खुसी थिएँ अनि यो नै मेरो लागि ठूलो कुरा थियो। म जति खुलेर मेरो कालुसँग प्रेमको सागरमा डुब्ने गर्थेँ, त्यसको 1% पनि मेरो श्रीमानसँग म कहिले खुल्न सकिनँ। त्यसै पनि बच्चा भइसकेपछि मेरो श्रीमानले खासै वास्ता गर्नुहुन्थेन। उहाँलाई मबाट सबै पुगिसकेको थियो या भनौँ मन भरिएको थियो। उहाँले मलाई शङ्का गर्ने ठाउँ पनि थिएन। उहाँ आफ्नै तालमा बस्नुहुन्थ्यो र रमाउनुहुन्थ्यो अनि म आफ्नै तालमा। उहाँलाई न मेरो मतलब हुन्थ्यो न मेरो खुसी र चाहनाको, बस आफ्नो स्वार्थमा रमाउनुहुन्थ्यो। तर मलाई मायाको खाँचो थियो, साथको खाँचो थियो। घरको जिम्मेवारी, सन्तानप्रतिको जिम्मेवारी सबै एक्लै निर्वाह गर्दै आएकी थिएँ। मेरो प्रेम उहाँप्रति अब एउटा समाजले दिएको सिन्दुरको एक थर्कोमा मात्र सीमित थियो, तर मनको प्रेम यो उमेरमा आएर मेरो कालुसँग मात्र बसेको थियो। यो ढल्किँदै गइरहेको उमेरमा मैले प्रेमको सही अर्थ बुझेकी थिएँ। मनमा मरिसकेको प्रेमको बिरुवा उहाँले मलजल गरेर उमार्नु भएको थियो। घरमा म बुहारीको कर्तव्य निभाइरहेकी थिएँ। मेरो श्रीमान कता कोसँग रमाइरहनु भएको छ या के गर्दै हुनुहुन्छ मलाई केही थाहा थिएन। हामीबीच घरको कुरा बाहेक अरू केही कुरा हुन छोडिसकेको थियो। घरमा लाग्ने खर्च दिनुहुन्थ्यो उहाँले। त्यही खर्चको भरमा मैले घर चलाउँथेँ र आफूले कमाएको पैसाले सन्तानको लागि हेर्थेँ। उहाँको काम भनेको बस पैसा ल्याएर दिनु थियो, तर पैसाले मात्र खुसी कहाँ दिन सक्छ र? त्यसैले पनि होला मैले कालुसँग आत्मीयता भेट्दै गएँ। सायद यो जुनीमा म कालुको लागि रुक्मिणी बन्न नसके पनि राधा चाहिँ पक्कै बनिसकेकी थिएँ। हुन त खुसी दिनेसँग त कहाँ प्रेम हुन्छ र? साँचो प्रेम त अक्सर मन दुखाउनेहरूसँग नै हुन्छ भने झैँ कहिलेकाहीँ उहाँको सानो सानो कुराले मन दुख्ने गर्थ्यो। औधी माया गरेपछि सानो सानो कुराले पनि धेरै फरक पर्दो रहेछ। म धेरै मात्रामा उहाँबाट समय चाहन्थेँ जुन उहाँ पुरा गर्न सक्नुहुन्थेन। सायद केही समय उहाँ आफ्नो श्रीमतीसँग पनि बिताउनुहुन्थ्यो होला। त्यति बेला एकदमै एक्लो महसुस हुन्थ्यो। त्यो बेला मेरो पीडा बुझ्ने कालु कतै हराए झैँ लाग्ने गर्थ्यो अनि आफैलाई पीडा दिएर रुने गर्थेँ, पागल प्रेमिका झैँ। सायद भाग्यमा नै खुसी नलेखिएर होला, जुन कुरामा खुसी हुन खोज्छु त्यही कुराले नै मलाई दुखाइरहन्छ। मन दुखेर गाडीसँग ठोकिएको साइकल जस्तै छरपष्ट भइदिन्छ। फेरि टुक्रा टुक्रा बटुलेर जोड्छु अनि यस्तै रहेछ भनेर आफैमा मुस्कुराउँछु। औँसीको त्यो रातमा ज्योतिको सहारा खोज्ने मूर्ख मायाले भरिएको मनमा अगाम्य प्रेम खोज्नु मेरो गल्ती भयो त कालु। कहिलेकाहीँ कालुसँगको भविष्य सम्झेर यो मन डराउने गर्थ्यो। के होला हामी दुईको अवस्था भोलिको दिनमा गएर? आजको दिनसम्म न म उहाँ बिना न त उहाँ म बिना नै बाँच्ने अवस्थामा हुनुहुन्छ। हाम्रो उमेरमा धेरै फरक रहे तापनि माया हामी दुवैको बराबरी थियो। घरायसी जिम्मेवारी हामी दुवैको काँधमा थियो। त्यो बाहेक हाम्रो प्रेमले बेग्लै जिम्मेवारी बोकिरहेको थियो। कोही भएर पनि नभए जस्तो, माया लाएर पनि नलाए जस्तो अनि पीडा मनमा भए पनि हाँसे जस्तो गर्न निकै कठिन हुन्थ्यो मलाई। न म सबैलाई प्रेमको बारेमा सुनाउन सक्थेँ न त कालुलाई सम्झेर सबै सामु खुसीले मुस्कुराउन नै सक्थेँ। सक्थेँ त केवल मनभित्र नै रमाएर बस्न। अरूले झैँ सबैको सामु देखाउँदै माया गर्न नमिल्ने थियो मेरो, तर मलाई रहर लाग्ने गर्थ्यो जुन सायद यो जुनीमा पुरा हुन असम्भव थियो। यही कुराहरू म कालुसँग भनेर दुखी हुने गर्थेँ। हामी दुवैजना समाजले बाँधिएको परिधिमा थियौँ, तर प्रेमले त्यो परिधि तोडेको थियो। प्रेम गाढा बसे पनि हामी भागेर जान सक्दैनथ्यौँ, नत्र त समाजले थाहा पाएको दिन हाम्रो प्रेमको बदनाम गर्नेछन्। यस्तै कुराहरू उहाँ साथमा हुँदा म बिलौना गर्ने गर्थेँ अनि उहाँ मलाई सान्त्वना दिन अँगालेर चुप गराउने प्रयास गर्नुहुन्थ्यो। म जस्तै उहाँ पनि त लाचार हुनुहुन्थ्यो। हामी दुवैजना यी कुराहरूमा असफल थियौँ। प्रेम बसे पनि निभाउन एकदमै गाह्रो हुँदो रहेछ। त्यसैमाथि विवाहपछिको प्रेम त कसैले थाहा पाउला कि भनेर अनेक सोच समझ बोकेर भेट्न जानुपर्ने हुन्छ।
कोही चिनेकाले देखिहाल्यो भने सबै सकिजाने थियो। हामी यी सबै कुराहरूमा एकदमै सतर्क थियौँ। त्यसैमाथि फलानुले फलानुको श्रीमतीलाई अर्कैसँग रङ्गे हात भेटायो रे भन्दै समाचार आउने गर्थ्यो, जुन समाचारहरू सुनेर मन तर्सिने गर्थ्यो। खै किन हो अर्काको प्रेमलाई यो पत्रकारहरूले किन देखिसहँदैनन्? सहमतिमै गए पनि खोजेर बदनाम गर्छन्। मलाई यस्ता पत्रकारहरू पटक्कै मन पर्दैनथ्यो। घरको मान्छेले प्रेमको आभास दिलाउँदैन, वास्ता गर्दैन भने मान्छे प्रेमको खोजीमा भौतारिँदो रहेछ। अनि कसैले प्रेम दिन्छ भने त्यो प्रेमको उपभोग गर्नु के गलत कुरा हो र? बच्चा पाएपछि घरको श्रीमान वा श्रीमतीले प्राय आफ्नो मान्छेको वास्ता नै गर्न छोड्दा रहेछन्। पुरानो हुँदै गएपछि माया पनि सेलाउँदै जान्छ भने चाहिँ उनीहरूको प्रेम सेलाउँदै गइरहेको हुन्छ। अनि यस्तो बेला जब उनीहरू कोही अर्कोसँग प्रेममा पर्छन् तब उनीहरूको प्रेम जाग्छ अनि पत्रकारको शरणमा गुहार माग्न जान्छन्। सम्हाल्न सक्दैनन् अनि नाटक नै ठुलो हुने। यस्ता भित्री कुराहरू ती पत्रकारहरूलाई थाहा हुन्न। उनीहरूलाई त बस समाचारलाई भाइरल बनाउन पाए पुग्यो। कसैको घर उजाडेर कमाएको पैसाले कति दिन खान पुग्ला र? उनीहरूको श्रीमती वा श्रीमान पनि त लुकी छिपी यस्तै काम गर्छन् होला। नदेखिएसम्म मात्र हो सबैजना इज्जतदार। देखिएको दिन कतिपयले मिडियामा थाहासम्म दिँदैनन्, किनकि उनीहरूलाई थाहा छ एकचोटि बदनाम भएपछि सारा संसारले देख्छन् र तमासा बनाउँछन् भनेर। गरिब अनि मिडल क्लासका मान्छेको मात्र हो समाचारमा चर्तीकला देख्न पाइने। धनी घरका मान्छेले त पत्रकारको मुख नै बन्द गरिदिन्छन् पैसाको बिटोले। सबै पैसाको खेल हो। म त्यति पढेको थिइनँ, फेसबुक चलाउन खासै आउँदैनथ्यो। उहाँसँग जे जति कुरा हुन्थ्यो ती सबै कि त फोनमा कि त भोइस मेसेजमा मात्र, नत्र उही काम गर्ने ठाउँमा। म त्यति नपढेको अनि उहाँ धेरै पढेको भए पनि हामीबीच प्रेम बसेको थियो। हुन त प्रेमले कुनै डिग्री खोज्दैन। म धेरै रिसाउने प्रवृत्तिको थिएँ, तर रिसाउन तब मात्र मजा आउँछ जब फकाउने मान्छे आफ्नो साथमा हुन्छ। मेरो कालु हरेक समय मेरो साथमा हुनुहुन्थेन। बेला बेलामा म त कुहिरोमा हराएको काग जस्तै हुन्थेँ। मन भारी हुन्थ्यो, उहाँको यादले थामिन सक्नु बोझ बनाए जस्तो। एकैछिनमा उज्यालो अनि एकैछिनमा आँधी उरी झैँ हुने। मेरो जिन्दगीलाई पनि के नाम दिउँ खै? साँच्चै सम्बन्धका ढोकाहरू बन्द भए जस्तो, जिन्दगी जिउने अरू आधार नै सकिए जस्तो, चारैतिरको उज्यालो प्रकाश पनि मलाई नै गिज्याइरहेको जस्तो, शब्दहरूले पूर्ण विराम लिए जस्तै अब कहिल्यै नबोल्ने भनेर झगडा पर्थ्यो। झगडा फेरि सानो सानो कुरामा हुने गर्थ्यो। म फेरि त्यसै बिना कारण पनि उहाँसँग रिसाउने गर्थेँ, यही सोचेर कि उहाँले फकाउनुहुन्छ। अनि मैले सोचे जस्तै सदा झैँ उहाँ फेरि मलाई ओइ काली केही खाऊ न भनेर फकाइहाल्नुहुन्थ्यो। अनि म भन्ने गर्थेँ, हजुरलाई थाहा छ होइन म रिसाएपछि केही खान्न भनेर, के दिन के रात हर समय रुन्छु भनेर, आफ्नो टाउकोमा आफैले धक्कामुकी गर्छु भनेर। अनि उहाँ मेरो छेउमा आएर कान समाउँदै भन्ने गर्नुहुन्थ्यो, कान समाते मेरी काली, अब रिस उठाउँदिन। अनि म उहाँको माया लाग्दो मुहार र त्यो अवस्था देखेर मुस्कुराउँथेँ अनि रिस मर्ने गर्थ्यो यसै। उहाँसँग भेट्न नपाउँदा र बोल्न नपाउँदा पागल चाहिँ हुन्छु। मलाई आँसु पिएर जिउन निकै गाह्रो हुन्छ। म निदाउनसम्म सक्दिनँ थिएँ। खै कसलाई सुनाऊ अनि कहाँ जाउँ, मलाई यहाँ दुख्छ भनेर कसलाई भनौँ, जब मलाई माया गर्छु भन्नेले नै नबुझेपछि। उहाँलाई सबै थाहा थियो मेरो बेचैनीको हालत, तर उहाँ विवश हुनुहुन्थ्यो। आफ्नो घरको जिम्मेवारी सम्हाल्दै गर्दा यता मेरो पनि त चिन्ता हुने गर्थ्यो। खै कस्तो प्रेम बस्यो यो उमेरमा आएर। सिन्दुरले जुराइदिएको प्रेम साथमा छ तर वास्ता गर्दैन। अनि जसलाई म प्रेम गर्छु यो समाजले हाम्रो सम्बन्धलाई पचाउन सक्दैन। आफ्नै मन बुझाउनलाई बेला बेलामा कालुको अभावमा श्रीमानसँग मायाको आश गर्थेँ, तर उहाँ भन्नुहुन्थ्यो, होइन के गर्छ यो उमेरमा, वैस पनि कति चढेको हँ यसलाई, छोराछोरी ठुला भइसके, अब त लाज लाग्दैन। यस्तै कुरा भनेर उहाँ मबाट पन्छिने गर्नुहुन्थ्यो। म चाहेर पनि यो सबै सुनेर उहाँको नजिक बसेर मायाको आश गर्न सक्दिनँ थिएँ। त्यसैले पनि होला विवाहपछिको मेरो जिन्दगी बिस्तारै घरकै जिम्मेवारी सम्हाल्दै बित्दै थियो भने हामी बीचको प्रेम मर्दै जाँदै थियो। उराट लाग्दो जिन्दगी भएर नै मैले काम गर्ने सोचेर रेस्टुरेन्टमा काम गर्न थालेकी थिएँ, ताकि म आफूलाई केही मात्रामा भए पनि फ्रेस गर्न सकूँ। यही काम गर्दा गर्दै माया प्रेम बस्छ होला भनेर मैले कहिले पनि सोचेकी थिइनँ। सायद थाहा हुन्थ्यो त म कहिले त्यहाँ काम गर्न जाने थिइनँ। म प्रेममा पर्दैछु भनेर थाहा नभएको पनि होइन। बिहेपछिको प्रेम, त्यो पनि अपरिचित मान्छेसँग गर्नु भनेको सबै गलत हो भन्ने पनि थाहा थियो। तर मैले घरमा भएको श्रीमानको व्यवहार पनि त सोचेँ। म उहाँको नजिक सर्दा र बस्दा मात्र पनि धेरै छाडा हुने होइन भन्दै कराएपछि, हातपात गरेपछि मैले आफ्नो मनभित्रको प्यास र माया मार्नु नै थियो। मैले कहिलेसम्म दबाएर बस्न सक्थेँ होला र मनभित्रको प्रेमको हुरीलाई? त्यसैले पनि मैले केही नसोची माया लाएकी थिएँ। श्रीमानले एउटा नारीको भावना बुझ्न सक्दैन भने हामीले हाम्रो भावना सधैँभरि दबाउन पनि त सक्दैनौँ। सबै सोचेर नै जे होला होला भनेर मैले पनि अपरिचित मेरो कालुलाई परिचित हुने मौका दिएँ। उसले मेरो जिन्दगीमा प्रेमको बहार लिएर आएको थियो अनि म खुसी थिएँ। उराट लाग्दो जिन्दगीमा खुसीको बहार छाएको थियो। मैले मेरो खुसी पाएकी थिएँ। तर कालुसँग यति धेरै प्रेममा लगाव हुन थाल्यो कि उहाँ बिना पल पल बाँच्न कठिन हुँदै जान थालेको थियो। मनका बोझहरू हल्का हुने गरी रुन्थे अनि रोएपछि बेलुन जस्तै फुलेका आँखाहरू लिएर फेरि उसैलाई मायाको भावहरू व्यक्त गर्थे। मलाई याद आउँछ त्यो अङ्गालोको, मलाई याद आउँछ त्यो चुम्बनको, अनि मलाई धेरै याद आउँछ त्यो कसमको जब भन्ने गर्नुहुन्थ्यो, तिम्रो एक झलकको लागि म कहाँ कहाँदेखि आउँछु, तिम्रो एक न्यानो अङ्गालोको लागि म तडपिन्छु। मलाई हेरेर हाँस न काली, तिम्रो मुस्कानले मलाई दिन काट्न सजिलो हुन्छ। तर जब उहाँ रिसाएर बोल्नुहुन्न नि, मलाई यी शब्दहरूले भित्रभित्रै बाणको तीरले झैँ चहल पहल गर्न नसक्ने गरी घायल बनाउँथ्यो। बिना बैशाखी मलाई अचेत बनाउँथ्यो। खै मलम, खै पट्टी। उहाँ रिसाएको बेला मलाई सम्झेर अनि नजिक आएर अँगाले हुने झैँ भान हुने गर्थ्यो। मेरो ओठमा चुमेर सरी काली, अब रिसाउँदिन भन्दै फकाए पनि हुने झैँ लागेर आउने गर्थ्यो। बाध्यता अनि परिस्थितिले अर्कै नाम दिए पनि मेरो आफ्नो लाग्ने मेरो कालु अरू के भएर पनि अरूसँग भएको सुन्न अनि हेर्न सक्दिनथिएँ। यही कुरालाई लिएर हाम्रो झगडा हुने गर्थ्यो। हामी नारीहरू कसैलाई माया गर्न थालेपछि उसले केवल हामीलाई मात्र समय दियोस् र माया गरोस् झैँ लाग्ने, अरूसँग बोलेको र हेरेको सुन्दा र देख्दा रिस उठ्ने र जलन हुने। मलाई यस्तै यस्तै हुने गर्थ्यो। म आजसम्म कसैको मायाले नमातिएको अनि कसैको प्रेमको बहार नै बोकेर आउँदा पनि नआत्तिएको, तर उहाँको प्रेमले मलाई पागल बनाएको थियो। हाम्रो प्रेम सिनेमाको चलचित्र झैँ भएको थियो। उहाँ मभन्दा धेरै पाको अनि बुझ्ने, म सानी भर्खरै कसैले धेरै माया गरोस् भन्ने उमेरकी नारी थिएँ। त्यसैले म उहाँको साथमा धेरै अपेक्षा गर्थेँ। तर चाहना सकिएपछि बहाना बनाउनेले कहिले बुझ्दैन शब्दभित्रको भाव र आँसुभित्रको पीडा। लाग्थ्यो कतै उमेर फरक भएर हो कि, कहिलेकाहीँ त मुटु फुटेर बाहिर निस्किएला चाहिँ हुन्थ्यो। धेरै कुरा मिल्दैनथ्यो। उहाँ सम्झाउनुहुन्थ्यो, म सम्झिन चाहन्न थिएँ। एकअर्कासँग रिसाएर बसेपछि कतै उहाँले मेसेज गर्नुभयो कि आयो कि भन्दै मन आँखा उतै खिचिन्थ्यो। समयलाई दोष दिउँ या परिस्थितिलाई वा भाग्यलाई दोष दिउँ या कर्मलाई। जिन्दगी सोचे भन्दा निकै फरक अनि भोगे भन्दा टाढा कल्पनाको सहरमा कहिले भिड त कहिले एक्लै पाएँ आफूलाई। मान्छे हो, रिस, डाह, जलन यो खाली दिमागमा थामी नसक्ने गरी तछाड मछाड गरेर रिसको पहराले यो मनलाई थिचिदिन्थ्यो। साह्रै गाह्रो हुन्थ्यो त्यो पल, मरेको शरीर र जिउँदो शरीरबीच तालमेल मिलाएर बाँच्न। जब सुरु सुरुमा मेरो अबुझपनलाई माया सम्झेर सम्झाउने त्यो मन पछि पछि अमिलो महसुस हुने गर्थ्यो अनि उहाँले गरेको केयर शङ्का बन्न थाल्थ्यो, गरेको माया बोझ, सानो कुरामा ठूलो झगडा अनि सम्बन्ध बिना तालमेलको। धेरै पछि मात्र उहाँले मसँग माफी माग्नुहुन्थ्यो, तर मनै मरिसकेपछि त्यो सरीको के नै अर्थ रह्यो र? हजुर आफै भन्नु न, मरेको लासलाई बहुमूल्य कात्रो ओढाउँदैमा के फेरि त्यो जिउँदो हुन्छ र?
सम्बन्धको कदर त दुवैले गर्नुपर्ने होइन र? जिम्मेवारी दुवैको उत्ति नै हुन्न र? दुवै मिली निर्माण गरेको सम्बन्धलाई दुवैले श्रृङ्गार्नु पर्ने होइन र? यदि सम्बन्धमा कुनै स्वार्थ छैन भने जति समय बित्दै जान्छ उति खास हुनुपर्ने होइन र? हुन त जो कोहीले आफ्नो हुँदैन भनेर थाहा हुँदा हुँदै पनि उसैलाई चाहिरहनु त्यो हो वास्तविक प्रेम। अनि म उहाँलाई साँचो माया गर्थेँ, सायद पागल प्रेमिका भन्दा धेरै अनि उहाँकी श्रीमती भन्दा एकदमै ज्यादा। यो पागल प्रेमिकाको प्रेम कहिले विस्फोट हुने हो थाहा छैन। थाहा छैन समयले अनि उहाँले कहिलेसम्म साथ दिनुहुन्छ। हाम्रो सम्बन्धको यो एक वसन्तमा माया, झगडा, हाँसो, रोदन गरेर हामीबीच राम्रै चलिरहेको थियो। उहाँसँग नजानिदो पाराले मायामा परेको पनि एक वर्ष बितिसकेछ। यो एक वर्षमा हामीले कैयौँ तरिकाले खुलेर रमायौँ। हाम्रो प्रेमको बारेमा कसैले थाहासम्म पाएनन्। खाएको बाचा कसम अहिलेसम्म दुवैले निभाएका छौँ। हामी झगडा गरेर पनि एउटा आगो अनि एउटा पानी भएर बाँचिरहेका छौँ। तर कहिलेकाहीँ म रिसाउँदा वा म नबोल्दा मेरो कालुले रक्सी अनि चुरोट खाने गर्नुहुन्थ्यो, जुन कुरा मलाई मन पर्दैन थियो। यही कुरामा हामीबीच धेरै झगडा हुने गर्थ्यो। डर लाग्थ्यो कि भविष्यमा कतै मेरो वियोगमा यस्तै नसामा परेर उहाँले केही गलत गर्नुभयो भने। अनि म यस्तै कुरा सोचेर रुने गर्थेँ। उहाँको अङ्गालोमा शिर राखेर रुन्थेँ। उहाँ अहिले त साथमा हुनुहुन्छ, त्यसैले प्रेमको संसार फुलिरहेको छ। तर कुनै दिन उहाँ नै हुनु भएन भने त म त पल पल तडपिएर नै मर्छु होला। खै के नाम दिउँ यो हाम्रो प्रेमलाई? तर स्वार्थ यति पनि थिएन। उहाँको हरेक सानो वचनले पनि मन छेड्ने गर्थ्यो। न केही पाउने आशा, न केही चाहना, बस सधैँ रिसपछि पनि माया लिएर आउनु है कालु। हजुर जति वृद्ध अवस्थामा पुगे पनि म त्यही सुरुवातकै मायाका गुच्छाहरूले स्वागत गरिरहनेछु। यसरी नै जिन्दगीको अन्तिम पलसम्म बिताउने मेरो चाहना के पुरा होला त? एक कान दुई कान गर्दै राजाको कानसम्म पुग्छ भने झैँ मेरो प्रेमको हल्ला पनि त फैलिएला कुनै दिन। अनि के होला त्यो पल? म हाम्रो प्रेमको यो समाजमा बदनाम भएको कसरी हेर्न सक्थेँ होला र? मर्नु न बाँच्नुको अवस्था हुन्छ होला त्यो दिन। उमेर ढल्किँदै गएपछि र घरको जिम्मेवारी बढ्दै गएपछि भेट्न पनि मुस्किल हुन्छ होला। अनि बिस्तारै यो सम्बन्धको भेटघाट पातलिँदै जान्छ होला। त्यसपछि त केवल यादको सहाराले मात्र जिउनुपर्छ होला। तर जहाँ रहे पनि, हामी वृद्ध अवस्थामा रहे पनि उहाँप्रतिको दायित्व सधैँ पुरा गर्ने चाह छ। तर डर लाग्छ कालु, कतै यो सम्बन्धलाई स्वार्थको नाम दिएर बाध्यताको छुराले नरेटिदिनु है। परिस्थितिको घुम्तीमा बिछोडको पलले अपाङ्ग बनाए पनि हजुरको प्रेमको वैशाखी मेरो निराशाको आडमा सधैँ रहिरहोस्। चाउरिएको छाला र कुप्रिएको शरीरलाई यो प्रेमको अत्तरले सधैँ सेवा गरिरहनेछु। त्यसको लागि सधैँ साथमा रहन नसके पनि यादमा ताजा बनाइरहनेछु। हामी बाध्यतावश अलग भए पनि यति चाहिँ अनुरोध गर्छु कालु कि हजुरको माया म प्रति कहिले नओइलाओस् अनि नघटोस्। त्यो हजुरको मनमा सधैँ यो कालीलाई राख्नु है। मेरो सफलतामा अनि मेरो हारमा सधैँ मेरो मनमा हुनु। कालुसँग यी कुराहरू मात्र माग्न चाहन्छु। डर लाग्छ उहाँसँग कतै भुलिदिने हो कि भनेर। बिहानीको सूर्यको आगमनसँगै मेरो यादमा बिहानीको पहिलो सोच अनि रातको अन्तिम अवस्थामा सधैँ उहाँ मात्र देख्ने गर्थेँ अनि मनन गर्ने गर्थेँ। कालुसँगको यादहरू मेरो लागि बुढेसकालको लागि जिउने सहारा बन्नेछन्। कहिलेकाहीँ बहकिएको मनले बैमानीतर्फ तानेर मनमा शङ्का भरिदिँदा म उहाँको प्रेम सम्झेर आफूलाई सम्हाल्ने गर्थेँ। मेरो हरेक अवस्था सुरुवातीदेखि नै उहाँलाई थाहा थियो। म कुन अवस्थामा छु भन्ने हरेक कुरा उहाँलाई भनेकी थिएँ। म प्रतिको यो प्रेमको सौगात साँचेर राख्नु है कालु। मैले मेरो कालुलाई राम्रो लागेर प्रेम गरेकी होइन, प्रेम गरेर राम्रो लागेको मान्छे हुनुहुन्थ्यो उहाँ। कहिलेकाहीँ काममा आउँदा उहाँको मुहार मलिन हुने गर्थ्यो। सायद मेरो जस्तै उहाँको पनि पारिवारिक अवस्थामा प्रेमको कमी थियो। कतिपय कुराहरू उहाँले मलाई भन्नुहुन्थेन, तर म महसुस गर्न सक्थेँ। तर उहाँलाई के थाहा कि उहाँको मन बेचैनीले भरिँदा मेरो मन पनि कहाँ खुसी हुन्थ्यो होला र। त्यो उदासिएको दिन उहाँ मसँग खासै बोल्नुहुन्थेन अनि त्यो दिन मेरो मन बेचैन भएर बितेर जाने गर्थ्यो। अनि रातको हरेक प्रहरमा हरेक पटक मोबाइलमा उहाँको फोटो निकालेर आफ्नो छातीमा टाँसेर निदाउने प्रयास गर्थेँ। म चाहेर पनि उहाँलाई पाउन त सक्दिनँ थिएँ, तर गुमाउने हिम्मत पनि थिएन ममा। उहाँलाई कुनै दिन गुमाउँछु कि भन्ने रोगले मलाई कता कता जलनको मसान घाटमा छटपटीको रापले झोसिदिँदा मन यत्तिकै विचलित हुन पुग्थ्यो। हुन त सपनाको संसार र वास्तविकताको संसारमा धेरै फरक हुन्छ। कहिलेकाहीँ यति धेरै मन दुख्थ्यो कि यस्तो लाग्थ्यो, हारेको जिन्दगी बोकेर जिउनुभन्दा संसारबाटै बिदा लिउँ। एकातिर श्रीमान छ, तर नामको मात्र, माया नगरेको होइन, सम्झौतामा चलिरहेको छ यो सम्बन्ध। जुन सुखभोग एउटी नारीलाई उहाँले गर्नुपर्ने हो, त्यो अब श्रीमानबाट मैले आश नगर्नु मात्र थियो। शरीरको सुखभोग र श्रीमतीलाई गर्नुपर्ने माया उहाँले जिम्मेवारी निभाउँदा निभाउँदै बिर्सिसक्नु भएको थियो। म अब केवल उहाँको लागि समाजले बाँधिदिएको बन्धनको नामको श्रीमती मात्र थिएँ। हामी हाम्रो सम्बन्ध जसो तसो जोगाउने प्रयासमा थियौँ, तर भोलि कसैको हातमा थिएन। यो परिस्थितिले जन्माउने एक नाजुक अवस्था हुन आउला, तर मैले भोलिको चिन्ता लिएर उहाँप्रतिको आश मार्न पनि त सक्दिनँ थिएँ। उहाँलाई मेरो तर्फबाट भरपूर माया अनि प्रेम थियो। यति साँचो र गहिरो माया थियो कि मैले आजसम्म श्रीमानलाई पनि गर्न सकेकी थिइनँ। हुन त श्रीमानले कहिल्यै मायाको गहिराईमा डुबेर आवाज दिलाउन सक्नु भएन। प्रेमको वास्तविक परिचय मैले कालुबाटै पाएकी थिएँ। अनि यो प्रेम जुन उहाँले मेरो मनभित्र बीजारोपण गर्नुभएको छ, त्यसलाई हुर्काउने जिम्मा मेरो थियो। हिजोका सबै कोसिस अनि सम्भावना मरे पनि यो शरीर बाँचुन्जेल मैले आशा राख्नेछु। जिन्दगीको हजारौं मोडमा कहिले मिलन कहिले बिछोडको हुरीले मलाई पछारे तापनि, म अभाव अनि पीडामा जिउन परे पनि पिंजडामा बाँचुला फरक पर्दैन, तर उहाँलाई मुक्त देख्न मन छ। मलाई उहाँ खुसी भएको हेर्न मन छ। म रोएर जिउन सक्थेँ होला, तर उहाँको आँखामा कदापि आँसु देख्न सक्दिनँ थिएँ। माया दिन प्रतिदिन गहिरो बन्दै जाँदै थियो। उहाँ मेरो होइन थाहा छ, तैपनि मन उहाँलाई नसम्झिरहन सक्दैन थियो। यो मनभरि केवल उहाँको प्रेम भरिएको थियो। म उहाँबाट अलग हुनु भनेको इज्जत अनि सम्मानले भरिएको उहाँको घर पनि अस्तव्यस्त हुनु जस्तै थियो। सायद यो जुनीमा हामी एकअर्काको माया सम्झेर एकअर्काको पर्खाइमा चाउरिएको गाला अनि दाँत झरेर खोपिल्टो परेका गाला बोकी कुरिरहेका हुन्छौँ होला एक झलकको लागि। दुःखको पहाड पनि मैले शिरबन्दी सम्झिएर पहिरिए जस्तो मेरो हाँसो अनि खुसीले सारा पीडा भुलाउने उहाँको मायालाई सधैँ म निखारिरहनेछु। हाम्रो प्रेम बदनाम हुनु अघि नै अमर हुनेछ। केही प्रेम शरीरसँगै पाउन नसके पनि त्यो प्रेम नै जिउने आधार बन्नेछ। म बाँचेकी थिएँ त अब सिर्फ मेरो कालुको प्रेममा अनि उहाँ केवल मेरो प्रेममा। सायद यो माया भन्ने चिज नै यस्तै हुँदो रहेछ। मेरो कालु, मलाई हजुरको त्यो बन्द मुटुको अँध्यारो कोठामा खुसीको दियोको प्रकाशले सधैँ साटिएर राख्नु न है। हजुर जस्तो होस्, मलाई हजुर मनपर्छ। मलाई उमेर अनि शारीरिक बनावटले केही प्रभाव पार्ने छैन, किनकि मलाई हजुरभित्रको हजुरसँग प्रेम छ। मलाई कल्पनाको सहरमा हजुरको अटुट साथसहित मायाका मिठा मिठा बात मार्दै त्यो अङ्गालोमा कस्तै मनको जङ्गार तर्नु छ कालु। यस्तै यस्तै कुरा म कालुसँग गर्ने गर्थेँ। कहिलेकाहीँ सताउनको लागि उहाँलाई छोडेर जान्छु भन्दा मात्रै पनि बेचैनीले छटपटिने गर्थ्यो उहाँको मन। अनि म उहाँको उदासिएको मुहारमा चुम्बन गर्दै, चिन्ता नगर्नु न, म छु नि हजुरको साथमा सधैँको लागि, मैले त मजाक पो गरेको त भनेर भन्ने गर्थेँ। मलाई अबका दिनहरूमा कुनै सुखभोग चाहिएको थिएन, थियो त केवल मेरो कालुको पवित्र माया। कालुको मनलाई जितेर कुनै पनि प्रतिस्पर्धा बिना उहाँको मायाको मेडल पहिरिन मन छ। जिन्दगीमा सुख मात्रैले पनि मानिसलाई खुसी दिन्छ भन्ने छैन। कुनै कुनै पीडाहरूले पनि जिन्दगीमा जिउन सिकाउँदो रहेछ। हामी जति खुसी थियौँ उति आउने दिनहरू सम्झेर दुखी पनि थियौँ। दुखी यस कारणले थियौँ कि भोलिका दिन हामी एक हुने थिएनौँ, बस यादमा मात्र सीमित हुने थियो हाम्रो माया।
थाहा थिएन कि हाम्रो मायाको अन्त्य कहाँ अनि कसरी हुन्छ भनेर, तर एकअर्कालाई त्यही दिन सम्झेर धेरै नै माया गरेका थियौँ। काश छातीभित्र दुख्ने घाउ आँखाले देख्ने भए आँसु किन खस्थ्यो होला र? उहाँको निस्वार्थ निश्चल माया सम्झेर कहिलेकाहीँ रिसाएको मेरो मुहार पनि अचानक रिससँग हारेर म उहाँको प्रेममा डुब्ने गर्थेँ अनि आफैलाई सजाय दिन मन लाग्थ्यो कि म किन मेरो कालुसँग रिसाएको होला भनेर। तर मनभित्र एक किसिमको डर भने सधैँ रहने गर्थ्यो, यति धेरै माया गर्ने मान्छे मैले गुमाएँ भने। मलाई जस्तै डर उहाँलाई पनि थियो। मेरो रित्तो उराट लाग्दो जिन्दगीलाई उहाँले मायाका प्यालाहरूले रङ्गीन बनाइदिनु भएको थियो। केही कुराले खड्के जस्तो लाग्ने मेरो मनलाई विश्वासको डोरीले बाँध्नु भएको थियो। विगतमा जिउँदो लास जस्तो खोक्रो शरीरलाई न केही गर्ने जोस न केही गर्ने जाँगर थियो। सबैको मन बुझाउने अनि खुसी राख्ने होडमा आफ्नो खुसी बन्धक राखेर नक्कली हाँसो देखाउने गर्थे अनि त्यो जति गाह्रो साँच्चै मुटुमाथि ढुङ्गा नै राखे जस्तो महसुस हुने गर्थ्यो। कसैको भर नपरी यो जिन्दगीलाई अघि बढाए पो राम्रो हुने थियो कि, यस्तै सोचेर काम गर्न थालेकी थिएँ र त्यहीँबाट मैले जिउन सिकेकी थिएँ। तर डर सधैँ यही थियो कि थोरै खुसी अनि माया पाउने चक्करमा आँसुको मूल फुटाएर भित्री मनको अदालतमा बिना कसुर सजाय भोग्नु पर्दा अर्धचेत भएर जिउन गाह्रो पो होला कि। किनकि उहाँ पूर्ण रूपले मेरो हुनुभएको थिएन। हामी बीच माया मात्र थियो। त्यो मायाले हामीलाई एक गराएको थियो, दुई शरीरलाई एक मनको बनाएको थियो। तर जतिसुकै मेरो हो भनेर उहाँमाथि दावा गरे पनि हामी बीच समाजले लगाइदिएको पर्खाल थियो, सिन्दुरको पर्खाल थियो अनि त्यही सिन्दुरको पर्खालमा हाम्रो माया डगमगाइरहेको थियो। हुन त अर्कैको भागमा परेको मान्छेलाई जबरजस्ती मनमा लगेर सजाउँदैमा आफ्नो बनाउन कहाँ सकिन्छ होला र? तर उहाँलाई दोस्रो व्यक्तिसँग देख्दा अत्यासिलो भएको महसुस हुन्छ र जिउँदै कसैले आगो जोसे जस्तै कण कणमा जलन हुन्छ। आँसुको बर्सातले निभाउन खोज्छ, झन् मटितेल थपे झैँ दन्दनी दन्किन्छ मनभित्रका पीडाहरू। छटपटीले तडपिएको जस्तै भएको मेरो मन अनि मुटु झिकेर डस्टबिनमा फाले जस्तै गलेको शरीरलाई म सम्हाल्ने कोसिस खै कहिलेसम्म गर्नुहोला? मेरो मन त्यति बेला नाच्न थाल्छ जब म उहाँको मेसेज देख्छु अनि कल देख्छु। त्यो खुसीलाई दुई थोपा आँसुले स्वागत गर्छु। यति धेरै माया गर्न थालेकी थिएँ। मान्छेहरू आजको समाजमा माया प्रेममा विश्वास गर्दैनन्। अझ भनौँ, सानै उमेरमा आकर्षणको भरमा नजिकिएर शरीरको प्यास मेटेपछि त्यसलाई प्रेमको उपनाम दिएर धोका पाएपछि प्रेमलाई गलत नजरले हेर्छन्। प्रेमको तारिफ उनीहरूको सामु गर्यो भने उल्टै अनेक कुरा सुनाएर यो माया प्रेम सबै बकवास हो भन्दै हिँड्छन्। हुन त यस्ता नाबालकहरूलाई प्रेमको अर्थ के नै थाहा हुन्छ होला र? शरीर साट्दैमा कहाँ प्रेम हुन्छ र? हुन त सबै मान्छे भाग्यमानी कहाँ हुन्छन् र मैले जस्तो साँचो माया पाउने? म उहाँ बिना बाँच्न नसक्ने अवस्थामा पुगिसकेकी थिएँ। कसरी कटाउँ हरेक दिनको त्यो कहाली लाग्दो रात? भगवानसँग सधैँ यही प्रार्थना गर्थेँ कि कुनै पल उहाँ टाढा हुनुभयो भने खुसी हुने शक्ति अनि सामर्थ्य दिनु, उहाँ बिना जिउन सक्ने बनाइदिनु अनि कठोर हृदय दिनु भनेर। हामी एकअर्काको लागि यो जुनीमा नबने तापनि हामीमा न केही पाउने आशा न केही गुमाउने डर थियो। तर प्रेम कसैसँग बसेपछि पाउने भन्दा ज्यादा गुमाउने डर हुने रहेछ। हुन त मैले जति नै पीडामा तडपिए पनि मैले उहाँलाई शारीरिक रूपले यो जुनीमा जिन्दगीको अन्तिम पलसम्म साथ पाउन सक्दिनथिएँ। तर पनि प्रेमले डर निम्त्याउँदो रहेछ। जब जब रात पर्थ्यो तब तब यस्ता कुराहरूले मन विचलित बनाइदिन्थ्यो। कहिलेकाहीँ त सम्बन्धलाई स्वार्थको नमिठो नाम दिएर आँसुको खोली किनारमा छटपटीको आगोले झोसेर दागबत्ती दिन मन लाग्थ्यो। फेरि शान्त भएर सोच्ने गर्छु, हाम्रो सम्बन्धले समाज अनि परिवारलाई पनि त पूर्णता दिने छैन। हामीले हाम्रो माया पूर्ण रूपले पाउन सक्दैनथ्यौँ। थाहा छैन यो अधकल्चोको प्रेम किन बस्छ, किन बस्छ त्यही मान्छेसँग जोसँग एक हुन सक्दैनौँ भने। प्रेम किन यति धेरै गहिरो अनि हामीले सोचेभन्दा धेरै फरक? किन प्रेम यति धेरै रहस्यमय? म बुझ्नै सक्दिनँ थिएँ। जति जति प्रेमको गहिराईमा डुब्दै गयो उति उति मिठास बढ्दै जाने अनि झन्झन जटिल बन्दै जाने।
हामी आफ्नै संसारमा आफूभित्र नै समाज बनाएर मायाको अटुट बन्धनमा थियौँ। समय बित्दै गएपछि कहिले उहाँ मेरो घर आउने अनि कहिलेकाहीँ म उहाँको घर जाने गर्न थालिसकेका थियौँ। हाम्रो सम्बन्ध अरूको सामु एउटा असल स्टाफ र मालिकको थियो। घरमा पनि त्यसरी नै चिनाएका थियौँ। सायद त्यसैले होला उहाँको अनि मेरो परिवारमा पनि सम्बन्ध राम्रो थियो। छोटो पलमा नै कुनै सम्बन्धहरू किन यति मिठो र प्यारो हुन्छ? वर्षौंदेखिको चिनजान अनि सबै आफन्तमा घनिष्ठता छ जस्तै। जब दिनले रातलाई अँगाल्छ, मलाई मनमा चैन मिल्दैन। पिरोलिएको मनलाई अझै घिउ थपे झैँ मनमा अनेकौं प्रश्नले म पागल हुन्छु। एकातिर उहाँको परिवारसँग सम्बन्ध राम्रो थियो भने अर्कोतिर हाम्रो सम्बन्ध गाढा बन्दै थियो। म कुनै दिन जब रिसाएर उहाँसँग बोल्दिन थिएँ तब उहाँ मलाई फकाउनलाई त्यो दिन अलग कोठामा सुत्न जानुहुन्थ्यो अनि मलाई कल गरेर भन्नुहुन्थ्यो, काली म छुट्टै रुममा छु, हेर त। म रिसले बोल्दिन थिएँ, तर कालु मसँग नबोली निदाउन सक्नुहुन्न थियो। खै के नाम दिउँ हाम्रो यो सम्बन्धलाई? हामी बीच जति नै गाढा प्रेम भए पनि, हामी जति नै नजिक भएर बोल्ने गरे पनि यो समाजलाई हाम्रो प्रेम अपाच्य हुने थियो। तर हेरौँ कहिलेसम्म चल्छ यो बेनाम सम्बन्धको यात्रा। उहाँ र मैले कल्पनामा नै हाम्रो प्रेमको महल बनाएका थियौँ। कल्पनाकै दुनियाँमा हामी एकअर्काको भएका थियौँ। कल्पनाकै संसारमा भए पनि हाम्रो प्रेमका चिनोहरू थिए। कठै मेरो प्रेमले भरिएको संसार कुन दिन पूर्ण विराम लाग्ने हो थाहा थिएन। खै कहिलेसम्म यो बेनाम सम्बन्धको यात्रा चलिरहन्छ त्यो पनि थाहा छैन। शारीरिक समस्याको कारण मैले काम छोडेको 3 महिना भएको थियो, तर हाम्रो प्रेम अनि विश्वास कति पनि घटेको थिएन, किनकि यस्तो बेलामा झन् यादहरूको भार र मायाको समुद्र उर्लिएर आउँदो रहेछ। अब त यस्तो लागिसकेको थियो कि भोलिको दिनमा कुनै बाध्यताको नामले टाढा हुनलाई म भित्र शक्ति नै नरहेको जस्तो। म धेरै जसो उहाँलाई जानी जानी पीडा दिएर सताउने गर्थेँ, तर म जति रिसाए पनि मलाई नझर्किकन फकाएर माया गर्नुहुन्थ्यो। कति धेरै बुझ्ने हुनुहुन्थ्यो उहाँ। मेरो गल्ती छ भने पनि आफ्नै गल्ती ठानेर मसँग माफी माग्ने। मेरो कालुको मायामा साँच्चै डुबेकी थिएँ म। हामी बीच सानातिना झगडा परे पनि बोलचाल भने कहिले बन्द भएको थिएन। जति रिस उठे पनि बोल्नुपर्ने सम्बन्ध थियो हाम्रो। मेरो कारण दुवैजनाको परिवारमा बेमेल नहोस् भन्ने मनसायले धेरैजसो त चुपचाप बस्ने गर्थेँ म। मभन्दा धेरै हाम्रो सम्बन्धको बारेमा उहाँले बुझ्नु भएको थियो। मेरो जिन्दगीको विषय लिएर अध्ययन गर्ने मेरो श्रीमानले पनि त्यति ज्ञान लिन सकेका थिएनन् होला जति उहाँले मेरो लागि बुझ्नु भएको थियो। कहिलेकाहीँ मन हो बहकिन्छ। मनले असम्भव कुरा दिमागले भन्दा बढी सोच्न पुग्थ्यो। अलिकति धार्मिक अनि अलिकति मार्मिक छु म। म जे छु मेरा लागि त ठिक छु, तर कहिलेकाहीँ मेरो मनले मलाई नै टेर्दैन थियो। उहाँ अरूको नै हो भन्ने कुरालाई यो मनले मान्न तयार नै हुँदैन थियो। मिल्छ भने सकेको सजाय दिनुहोला है मेरो कालु। हरपल हजुरको बारेमा सोच्ने यो सोचलाई रिसको आगोले झोसिदिए पनि हुन्छ। पाएको कुरा त मुस्कुराउँदै छोड्नुपर्छ भने चाहेको कुरा नपाउँदैमा गुनासो कसलाई राख्नु? घर परिवारसँग सम्बन्ध राम्रो चलिरहेको छ, तर खै किन किन मनले कसैलाई पाएदेखि वर्षौंदेखि हराएको मेरो मन पाए जस्तो बल्ल म जिउनुको अर्थ भेटाए जस्तै लाग्ने गर्छ। उहाँले म प्रति देखाएको प्रेमले म रङ्गिएकी छु। यो प्रेमको रङ सायद अब कहिले जाने छैन। मनमा जलनसँगै पीडाको भारीले थिचिएकी म अरूले प्रेमको महासागर नै ल्याएर बगाए पनि सायद अब सक्दैन थियो होला। नपाउने कुराको किन यति धेरै महत्त्व हुन्छ? पाउँदिन भन्ने थाहा हुँदा हुँदै पनि अगाध माया बस्छ। अब त उहाँको सानो सानो कुराले जितेको मन कसैले ठुलै सपना देखाए पनि फेरि जित्न सक्दैन थियो। उहाँको न्यानो स्पर्शको काख जस्तो प्रेमिल सायद मैले केही पाउन सक्दिनँ संसारमा। रातभरिको छटपटीले बिहान पनि बिहान लाग्दैन मलाई, र पनि फ्रेस भए जस्तै गरी अरूको अघि खिस्सा हाँस्दै दिन बिताउन थालेको छु आजभोलि। सम्बन्ध जे जस्तो भए पनि सधैँ मिठास होस् अनि स्वार्थ नहोस्। अवस्था जस्तो सुकै भए पनि विश्वासको पुल कमजोर नहोस्। आजभोलि दिन यसरी नै बितिरहेको छ। उहाँको रेस्टुरेन्टमा काम गर्न जान सकेकी छैन।
बिमारीले गर्दा खासै भेट हुन पाएकी छैन। मन उदास छन् उहाँलाई देख्न नपाउँदा। नभेटे पनि उहाँसँग मेरो माया कहिले कम हुने छैन। मनभित्रको विश्वास टुट्ने छैन। माया छ अथाह, सायद यो जुनीमा पाउन सक्दिनँ। कुनै माया यस्ता हुँदा रहेछन् कि अथाह माया हुँदा हुँदै पनि पाउन नसकिने रहेछ। हामीबीच बाध्यता र जिम्मेवारीको ठूलो पर्खाल थियो। हाम्रो प्रेमले त्यो नाग्न सक्दैन थियो। मनले उहाँलाई रोजे पनि म परिवार छोड्न सक्दिनथिएँ, न त उहाँले नै आफ्नो परिवार छोड्न सक्नुहुन्थ्यो। सायद केही प्रेम यसरी नै निरन्तर चलिरहन्छ होला। सायद यसको अन्त्य कहिले नहोला। सायद मृत्युपछि पनि हाम्रो प्रेम मौलाइरहनेछ, कहीँ कतै अमर प्रेमको फूल बनेर। उहाँले आफ्नो भोकाई भनेर सक्नुभयो। म यता अन्योलमा परेँ। साँच्चै यो प्रेम कस्तो खालको प्रेम हो? मलाई के भनौँ के नभनौँ भयो। र पनि एउटा लेखकको तर्फबाट उहाँलाई केही भन्नुपर्छ जस्तो लागेर मेसेज लेखेँ। म सम्मान गर्छु हजुरको यो निश्चल र निस्वार्थ प्रेमलाई। हजुरले गर्नुभएको प्रेममा कुनै शङ्का छैन। यो प्रेम भन्ने कुरा यस्तै छ कि नपाउने कुरामा नै गएर मन अडिन्छ। त्यसै पनि तपाईँहरू दुवैजना विवाहित हुनुहुन्छ। मनभित्रको माया भर्सक मनमा नै रहन दिनुहोस्। कुनै पल कसैले थाहा पाएको दिन भएको परिवार अनि सम्बन्ध पनि टुट्छ। हुन त प्रेमको कुनै सीमा हुँदैन। कसैलाई प्रेम गरेर गलत हुन्छ भनेर पनि भन्दिनँ, किनकि मलाई थाहा छ कि यो जोसँग पनि जुन बेला पनि हुन सक्छ भनेर। तर म हजुरलाई यति भन्न चाहन्छु कि समय छँदै आफ्नो प्रेमको आवाजलाई दबाएर मनमा नै रहन दिनुहोला। अनि सक्नुहुन्छ भने आफ्नै श्रीमानलाई धेरै माया गर्ने सोच राखेर सम्झाउने प्रयास गर्नुहोला, किनकि अन्त्यसम्म साथ दिने भनेको केवल हजुरको श्रीमानले हो। कोसिस गर्नुभयो भने श्रीमानको मनभित्रको माया फेरि जगाउन सक्नुहुन्छ हजुरले। नत्र समाजमा बिहेपछिको प्रेम सबैले गर्न थाले भने के अर्थ रहला र त्यो सात फेराको अनि त्यो सिन्दुरको? प्रेमको सही अर्थ बुझ्नेले त्याग गर्न सक्नुपर्छ। प्रेम गाढा रूपले बुझिसक्नु भएको छ। अब केही प्रेम आफ्नो श्रीमानलाई बुझाउनको लागि खर्चिनुहोस्। एक दिन अवश्य सफल बन्नुहुनेछ। हरेक वाक्यपछिको पूर्ण विराम केवल अन्त्य हुँदैन। नपाउने मायामा पूर्ण विराम लगाएर भएको पुरानो सम्बन्धलाई नयाँ अध्याय कोर्ने पो हो कि? यस्तो नहोस् कि यो सम्बन्धले दुई परिवार टुक्रियोस् र सँगसँगै त्यो बालबच्चाहरूको मानसपटलमा असर गरोस्। आशा छ मेरो कुरालाई मनन गरेर जिन्दगी सही तरिकाले जिउने प्रयास गर्नुहुन्छ। धन्यवाद हजुरलाई, तपाईँले आफ्नो कथा सेयर गर्नुभएकोमा। यति लेखेर उहाँलाई मेसेज पठाएँ।